पूर्णबहादुर तामाङ उर्फ कान्छाराम, जसको कान्छाराम कन्स्ट्रक्सन भन्ने कम्पनी चाहिँ कर्णाली प्रदेशले अस्ति भर्खरै ब्ल्याकलिस्टमा राखिदियो। ब्ल्याकलिस्टमा राखिदिइसकेपछि बजारमा टिका टिप्पणी के चल्न थाल्यो भन्दाखेरि चाहिँ अस्ति प्रकाशमान सिंहलाई अनि त्यसपछि विष्णु पौडेल, एमाले र कङ्ग्रेसका नेताहरूलाई गाली गरिसकेपछि चाहिँ अब कान्छारामको दशा सुरु भयो, अब राजनैतिक प्रतिशोध हुन थाल्यो, उसको कम्पनीहरू ब्ल्याकलिस्ट गर्न थालियो भन्ने खालको हल्ला चलाएको छ, जुन कुरा सरासर गलत हो। किन भन्दाखेरि कान्छाराम कन्स्ट्रक्सन आज मात्र बदनाम होइन, जमानादेखि यो कम्पनी बदनामै थियो र यो पहिलो पटक कालो सूचीमा परे होइन, पहिला पनि कालो सूचीमा परिसकेको थियो। 2075 सालकै म एउटा समाचार देखाउँछु, यो हेर्नुहोस्। बदनाम ठेकेदार जसले गरेको काम एक दिन पनि टिकेन भनेर चाहिँ त्यहाँनिर भनेको छ। यो न्युजको तलको अंश हेर्नुहोस्, झापाको धरमपुर रोड चाहिँ पिच गरेको कान्छाराम कन्स्ट्रक्सनले त्यो चाहिँ एक दिन पनि टिकेको थिएन। त्यसपछि म हजुरहरूलाई चाहिँ अर्को पनि एउटा समाचार देखाउँछु। यो चाहिँ 81 सालको समाचार हो। हुलाकी राजमार्ग दाङमा चाहिँ अलपत्र पारिदिएको कान्छाराम कन्स्ट्रक्सनले, यो पनि 81 सालकै कुरा हो। र 81 सालमै पनि कान्छाराम कन्स्ट्रक्सनलाई एकचोटि कालो सूचीमा राखिएको थियो। यो न्युज हेर्नुहोस्, कान्छाराम कन्स्ट्रक्सन सहित अरू दर्जनौँ जसले चाहिँ दिएका कामहरू, आफूले पाएका कामहरू समयमा गर्दैनन्, उनीहरूलाई चाहिँ मजासित चाहिँ ब्ल्याकलिस्ट गरेको छ सरकारले। त्यसपछि अर्को एउटा न्युज हेर्नुहोस्, यो पनि 81 सालकै छ। दर्जनौँ ठेक्काको कामहरू अलपत्र पारेको भनेर चाहिँ भनिएको छ। तपाईँ अनलाइनमा आफै राम्रोसित न्युजहरू खोज्न सक्नुहुन्छ। कान्छाराम कन्स्ट्रक्सनलाई चाहिँ कुनै पनि किसिमको राजनैतिक प्रतिशोध भएको होइन। उनको कन्स्ट्रक्सन कम्पनी पहिलेदेखि बदनाम छन्। त्यो मात्र होइन, रामेछापमै जुन अस्ति उहाँले फ्रस्ट्रेसन व्यक्त गर्नुभयो रामेछापको कुरा, बजेटको कुरा लिएर, त्यही रामेछापमा पनि उहाँले चाहिँ मजासित रोड चाहिँ अलपत्र पार्नु भएको छ।